नमस्कार, म रवि केसी, यहाँहरूलाई स्वागत छ भिडियो सोलुसनमा। कम्प्युटर अपरेटर र कम्प्युटर सहायक अपरेटरको प्रयोगात्मक परीक्षाको लागि आवश्यक पर्ने विभिन्न टास्कहरूको सोलुसन गर्ने क्रममा योभन्दा अगाडि थुप्रै उपयोगी भिडियोहरू तलको यो युट्युब च्यानलमा अपलोड गरिसकेको छ। अहिले म कम्प्युटर अपरेटरको लागि कम्प्युटर अपरेटरको प्रयोगात्मक परीक्षामा आउने HTML task solution गर्न गइरहेको छु। HTML task solution गर्नुभन्दा पहिले HTML का इक्जाममा आउन सक्ने, हैन, जाँचमा आउन सक्ने HTML का विभिन्न टर्महरूको बारेमा बेसिकल्ली जानकारी दिन चाहन्छु। त्यो जानकारी पश्चात चाहिँ क्वेसनमा भएका टास्कहरू सोलुसन गर्ने कोसिस गरौँला। HTML बाट आउन सक्ने क्वेसनहरू भनेको टेबल सम्बन्धी आउन सक्छ, फर्म सम्बन्धी आउन सक्छ, फ्रेम सेट सम्बन्धी आउन सक्छ, हाइपरलिङ्क सम्बन्धी आउन सक्छ, त्यसपछि पेजहरू लिङ्क गर्ने सम्बन्धी आउन सक्छ। अब यीमध्ये अहिले म टेबल, बेसिकली टेबल कसरी क्रिएट गर्ने भन्ने विषयतिर जान चाहन्छु। सामान्य एकदम इजी हुँदै हामी कम्प्लेक्सतिर सोलुसन गर्ने कोसिस गर्नेछौँ। म अहिले HTML मा टेबल कसरी क्रिएट गर्ने भन्ने विषयतिर लैजान्छु। सकेसम्म सरल तरिकाले सोलुसन गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिले टेबल बनाउन पर्यो भने कसरी बनाउने त? मानौँ कि हामीलाई यस्तो खालको क्वेसन आयो, कहिलेकाहीँ इक्जाममा खालि क्वेसन मात्रै बनाउने, खालि टेबल मात्रै बनाउने पनि आउन सक्छ। जस्तो कि मानौँ हामीलाई यस्तो खालको टेबल बनाउनु पर्ने छ है, इम्टी, अब त्यो भित्र कन्टेन्टहरू केही पनि नभएको होइन, खालि इम्टी खालको यस्तो खालको टेबल बनाउनु पर्ने छ भने अब यो टेबललाई कसरी क्रिएट गर्ने त हामी HTML बाट, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यो गर्नुभन्दा पहिले चाहिँ हामीले के कुरा चाहिँ थाहा पाउनुपर्छ भने टेबल बनाउने क्रममा पहिला त्यो उक्त टेबलमा रो कतिवटा छ त्यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले है। कोलम भन्दा पनि त्यो टेबलमा रो कतिवटा छ त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ, किनकि जे जति हुन्छ सबै रोभित्र हुन्छ है, जे जति हुन्छ सबै रो अन्तर्गत पर्छ। त्यसकारण हामीले बनाउन लागेको टेबलमा, हामीले सोलुसन गर्न लागेको टेबलमा कतिवटा रो छ त्यो ख्याल गर्नुपर्ने हुन्छ। र HTML मा रोलाई चाहिँ TR भन्छ, कोलमलाई चाहिँ TD भन्छ है। जस्तो मैले यहाँ रफ गर्ने कोसिस गरेको छु। HTML को भाषामा चाहिँ यो कोलम भयो है, यो कोलम भयो, यो TD भयो, यो TD भयो भने यो रो भयो, यो रो भयो TR, TR एउटा दुईटा तिनवटा, तिनवटा TR छ, तिनवटा TR भन्नुको रो तिनवटा छ भने TD एउटा दुईटा तिनवटा छ है। तिनवटा TR भित्र तिनवटा TD छ भनेपछि एउटा रो भित्र कतिवटा कोलम छ, एउटा दुईटा तिनवटा है। अब यो भइसकेपछि सबभन्दा पहिला हामीले चाहिँ के कुरा ख्याल गर्नुपर्छ, मैले फेरि पनि भने हामीले बनाउन लागेको टेबलमा कोलम कतिवटा छ भन्दा पनि रो कतिवटा छ त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ, किनकि त्यो रो अन्तर्गत नै कोलम पर्छ, रोभित्र नै कोलम पर्छ। जे जति हुन्छ टेबलमा, जे जति हामीले टास्क गर्छौँ रोभित्रै हुने गर्छ। त्यसकारण पहिला रो कतिवटा छ त्यो ख्याल गर्नुपर्ने हुन्छ है, रो कतिवटा छन् त्यो ख्याल गर्नुपर्ने हुन्छ। अब यसलाई सोलुसनतिर लागौँ। सोलुसनतिर लाग्ने क्रममा सबैभन्दा पहिला हामीले टेक्स्ट डकुमेन्ट खोल्नुपर्ने हुन्छ है, नोटप्याड होइन, नोटप्याड खोल्नुपर्ने हुन्छ। राइट क्लिक गरेर मैले नोटप्याड इक्जाममा त हामीले अलरेडी त्यहाँ बनाइसकेका हुन्छौँ होइन, टेक्स्ट डकुमेन्ट। अब यो भयो। अब यो भइसकेपछि HTML tag सुरु गरौँ होइन। HTML HTML। अनि त्यसपछि यदि त्यहाँ क्वेसनले त्यहाँ हेडिङ टाइटल राख यताउता भनेर सोधेको छैन भने हामीसँग टाइम एकदम कम हुन्छ। त्यस कारण त्यो क्वेसन सोधेको छैन भने क्वेसनले सोधेको भन्दा बढी कुरा हामी त्यहाँ गर्नतिर नलाग्ने है। यदि क्वेसनले त्यहाँ केही पनि भनेको छैन है, त्यहाँ यो यसको टाइटल यो राख भनेर केही पनि भनेको छैन भने केही पनि नगर्ने है। सिधै टेबलमा जाउँ हामी, टेबल ट्याग सुरु गरौँ पहिला है। टेबल, अनि त्यसपछि टेबल त बनाउने होइन, टेबलको बोर्डर त राख्नु पऱ्यो हामीले होइन, त्यो बोर्डर त राख्नु पऱ्यो, त्यो बोर्डरको मोटाइ कति राख्ने होइन, त्यसको हुन्छ नि वाइड भिजिबल त बनाउनु पऱ्यो त्यसलाई, BORDER border, border बराबर ल 1 राखिदिउँ होइन। अनि त्यो टेबलको वाइट कत्रो बनाउने हो, कति वाइटको बनाउने हो होइन, कति लामो कति उचाइको बनाउने हो। जस्तो वाइटमा मैले 100 बनाएँ है। यो टेबल भयो। एउटा कुरा के ख्याल गर्नुपर्छ भने टेबलभित्र टिआर हुन्छ, सुरुमा टेबल ट्याग आउँछ, टेबल ट्यागभित्र टिआर ट्याग आउँछ, टिआर ट्यागभित्र टिडी ट्याग आउँछ है। टेबल भयो। अब यो टेबल भइसकेपछि सबैभन्दा इजी काम है, यो सबैभन्दा सजिलो तरिका चाहिँ के हुन्छ भने, सबभन्दा सजिलो तरिका के हुन्छ, के गर्ने भने हामीले बनाउनु पर्ने टेबलमा कतिवटा कोलम छ त्यो पत्ता लगाउनु। जस्तो एउटा, दुईवटा, तिनवटा छ होइन, तिनवटा छ भने तिनवटा टिआर हुनु, तिनवटा टिआर ट्याग हुनु पर्यो, तिनवटा टिआर ट्याग हुनु पर्यो होइन। जस्तो टिआर टिआर इन्टर, त्यसपछि यसलाई क्लोज गरिदिनुहोस् होइन, टिआर। यो एउटा रो भयो है, एउटा रो भयो, यसलाई कपी गरिदिनुहोस् अनि इन्टर, एउटा रो भयो। टिआरले चाहिँ रो जनाउँछ है, एउटा रो भयो, यो दुईवटा रो भयो, अनि त्यसपछि कपी गरिदिनुहोस्, तिनवटा रो भयो है, एउटा रो भयो, एउटा रो भयो, दुईवटा रो भयो, तिनवटा रो भयो। अहिले हेर्नुहोस् त, एउटा रो भयो, दुईवटा रो भयो, तिनवटा रो भयो। तिनवटा रो भइसकेपछि अब हेर्नुहोस् यो रोभित्र है, यो रोभित्र कतिवटा कोलम छन्, यो रोभित्र एउटा, दुईवटा, तिनवटा कोलम छ, भन्नुको मतलब तिनवटा टिडी छ। पहिलो रोभित्र, यो पहिलो टिआरभित्र तिनवटा टिडी छ, पहिलो टिडी, दोस्रो टिडी, तेस्रो टिडी है। अब यसलाई कोडमा लैजाउँ हामीले, भनेपछि अब यो पहिलो रो भनेको कुन हो, यो हो होइन, पहिलो रो भनेको त यो हो। भनेपछि अब यसमा गएर टिडी टिडी, त्यहाँ केही लेखेको छ? छैन। त्यहाँ टेबलभित्र केही लेखेको छ? छैन। टेबलभित्र खाली छ। खाली छ भने त्यस्तो अवस्थामा चाहिँ यदि टेबलभित्र केही लेखेको छ भने जे लेखेको छ त्यही टाइप गर्ने। जस्तो त्यहाँ नेम लेखेको हुन्थ्यो भने, जस्तो यो कोठामा है, यो टिडीमा अहिले हामीले पहिलो रोको पहिलो टिडी गर्दैछौँ है, पहिलो रोको पहिलो टिडी गर्दैछौँ। यो टिडीमा केही कुरा लेखेको हुन्थ्यो भने त्यो लेखेको कुरा हामीले यहाँ राख्थ्यौँ है। अहिले केही पनि लेखेको छैन। केही पनि लेखेको छैन भने त्यो खाली राख्ने अवस्था आयो भने चाहिँ हामीले एउटा कोड राख्नुपर्ने हुन्छ है। त्यत्तिकै यसमा गएर यसलाई टिडी क्लोज गरेर हुँदैन है, हामीले एउटा कोड राख्नुपर्ने हुन्छ। त्यो खाली राख्नलाई, ब्ल्याङ्क राख्नलाई हामीले के कोड राख्नुपर्छ त भने एन्ड है, एन्ड अनि एनबिएसपी है, एनबिएसपी, अनि त्यसपछि टिडी क्लोज। हेर्नुहोस् है, अब यहाँ के भयो त भने पहिलो टिआरको पहिलो टिडी भयो हैन, पहिलो टिडी हेर्नुहोस् त, पहिलो टिडी भयो। अब यो टिआर भित्र त अब यो अर्को टिडी पनि छ हैन, अर्को टिडी पनि छ भने अर्को टिडी पनि त खाली नै छ नि हैन, अर्को टिडी पनि सेम खाली छ भने यहीलाई कपी गरिदिनुहोस्, दोस्रो टिडी आयो। अब अर्को टिडी पनि खाली छ, यसलाई पेस्ट गरिदिनुहोस् है, पेस्ट गरिदिनुहोस्। यो भइसकेपछि पहिलो टिआर भित्र एउटा, दुईटा, तिनवटा, तीनवटा खाली टिडी थियो, जसलाई हामीले एउटा, दुईवटा, तीनवटा टिडी हामीले यसमा हामीले फिलअप गरिसक्यौँ है। यो सँगै जुन मैले सिलेक्ट गरेको छु यो सिलेक्टसँगै यो काम सिद्धियो है।
पहिलो रोको तीनवटा टिडी सक्यो। अब रह्यो अर्को कुन, यो टिआर है। अब यो टिआरमा पनि के छ, यो टिआरमा पनि पहिलो टिडी खाली छ, दोस्रो यो टिआरमा पनि तीनवटा टिडी छ, पहिलो टिडी, दोस्रो टिडी, तेस्रो टिडी, र यिनी तीनवटै टिडी अहिले के छन्, खाली छन् है। अब जसरी हामीले पहिलो टिआर फिलअप गरेको थियौँ, दोस्रो टिआर पनि त्यसरी फिलअप गरौँ है। यसमा गएर अब दोस्रो टिआरमा हामी दोस्रो टिआरमा पनि होइन टिडी माथिकै कपी गर्दै पनि हुन्छ टिडी, अनि त्यहाँ त हामीले ब्ल्याङ्क राख्नुपर्ने छ, ब्ल्याङ्क राख्नुपर्ने छ भने के राख्नु पर्यो हामीले कोड एन्ड त्यसपछि एनबिएसपी है, अनि टिडी क्लोज गर्न पर्यो है। यहाँ ओपन हुन्छ भने यहाँ त क्लोज गर्नु पर्यो। जस्तो टिआर यहाँ ओपन भएको थियो अनि त्यो टिआरभित्र जे जे कुरा थियो भन्ने जतिवटा टिडी थियो त्यो फिलअप गरिसक्यो भने यहाँनिर हामीले टिआर क्लोज गऱ्यौँ होइन। अब यहाँ टिआर सुरु भएको छ अनि त्यसपछि यो भित्र जे जे कुरा छ हामीले राखिसकेपछि यहाँ टिआर क्लोज भएछ भने जस्तै अब यो टिडी यहाँ ओपन भयो भने टिडी भने क्लोज गर्नु पर्यो। अब दोस्रो टिआरको पहिलो टिडी सिद्धियो, अब दोस्रो टिडी तेस्रो टिडी पनि राख्नुपर्ने छ, टिडी भनेको कोलम है, दोस्रो टिडी तेस्रो टिडी पनि राख्नुपर्ने छ। पहिलो टिडी जस्तो छ दोस्रो र तेस्रो पनि सेम त्यस्तै छ, भन्नुको मतलब यसलाई कपी गर्दै भयो होइन, यसलाई कपी गर्दै भयो, यसलाई कपी गर्दै भयो, इन्टर, यसलाई कपी गर्दै भयो। दोस्रो टिआर है, यो भनेको दोस्रो टिआर हो। दोस्रो टिआरभित्र पहिलो टिडी, दोस्रो टिडी, तेस्रो टिडी सबै फुलअप भइसक्यो। अब यो पनि भयो यहाँ। अब रह्यो तेस्रो टिआर। अब तेस्रो टिआरमा पनि होइन, तेस्रो टिआरमा पनि पहिलो टिडी खाली छ, दोस्रो टिडी खाली छ, तेस्रो टिडी खाली छ। तेस्रो टिआरमा पनि तीनवटा टिडी छ जुन सबै खाली छ भनेपछि अब यसलाई पनि यस्तै गर्नु पर्यो होइन, टिडी खाली राख्नुपर्ने छ, त्यसकारण एनबिएसपी होइन, एनबिएसपी अनि टिडी क्लोज गर्नु पर्यो, पहिलो टिडी, तेस्रो टिआरको पहिलो टिडी। अब जानु पर्यो हामी दोस्रो टिआर के अरे दोस्रो टिडीमा है, दोस्रो टिडी पनि सेम त्यस्तै खाली छ होइन, खाली छ। अनि तेस्रो टिडी त्यो पनि सेम खाली छ। पहिलो टिआरमा सिद्धियो है, दोस्रो टिआर सिद्धियो, तेस्रो टिआर सिद्धियो भनेपछि अब टिआरको काम सिद्धियो भनेपछि के गर्नु पर्यो त, टेबल क्लोज गर्नु पर्यो। माथि टेबल ओपनिङमा टेबलभित्र टिआर पर्छ, टिआरभित्र टिडी पर्छ। अब टिआर पनि सबै फिलअप गरिसक्यो, जस्तै यो पहिलो टिआरको फिलअप गरिसक्यो, दोस्रो टिआरको फिलअप गरिसक्यो, तेस्रो टिआरको फिलअप गरिसक्यो भनेपछि अब के भयो, टेबल क्लोज गरिदिनु पर्यो होइन, TABLE table, S table close गरिदिउँ, त्यो क्लोजिङ। अब यो गरिसकेपछि, यो भइसकेपछि अब यसलाई हामीले सेभ गरौँ है त, सेभ गरौँ। मैले डेस्कटपमै गरेँ अहिले। अनि टेबल TABLE table dot HTML है, डट HTML जे नाममा सेभ गर्नुहोस् तर डट HTML extension चाहिँ राख्नुहोस्। तपाईँको इच्छा अनुसार जुनसुकै नाममा चेन्ज नाम राख्नुहोस् तर डट HTML राख्नुहोस् है। अनि सेभ गर्नुहोस्। अब हेरौँ हामीले यसको आउटपुट के हुन्छ। हेर्नुहोस् त, यहाँ टेबल क्रिएट भएको छ है, टेबल क्रिएट भएको छ, टेबल क्रिएट भएको छ। यो त खाली टेबल भयो। मानौँ कि अब यो टेबल क्रिएट भएको छ है HTML web पेजमा, यो वेब पेजमा चाहिँ टेबल क्रिएट भएको छ, यो रिजल्ट वेब पेजमा चाहिँ टेबल क्रिएट भएको छ। अब मानौँ है, अब यही टेबलमा केही कुराहरू लेख्नु पर्ने भयो अरे है। एक टेबलमा केही, यो त खाली टेबल भयो है, यो त खाली टेबल भयो। अब यही टेबलमा केही कुराहरू लेख्नु पर्ने छ, जस्तो मानौँ कि हामीसँग भएको टेबलमा अब यस्तो खालको बनाउनु पर्ने छ, जस्तो SN लेख्नुपर्ने छ होइन, नेम लेख्नुपर्ने छ, लेख्नु पर्नेछ, त्यसपछि 1, त्यसपछि दाङ, त्यसपछि 2 मा रोल्पा। अब यो कुराहरू लेख्नुपर्ने छ भने अब यस्तो खालको टेबल बनाउनु पर्यो हामीले। अघि त हामीले खाली बनायौँ, इम्टी खालको बनायौँ। अब यस्तो खालको बनाउनु पर्ने छ भने अब कसरी बनाउने त हैन? अब यस्तो खालको बनाउनु पर्ने छ भने सबैभन्दा पहिले हामी सुरुबाट छौँ भन्ने सम्झ्यौँ। सबैभन्दा पहिले त हामीले तयार पार्न लागेको टेबलमा कतिवटा टिआर छ त्यो ख्याल गर्नु पर्यो है। सबैभन्दा पहिले त हामीले बनाउन लागेको टेबलमा कतिवटा टिआर छ, टिआर भनेको कोलम के सरी रो यो है, एउटा टिआर, दुईटा टिआर, तिनवटा टिआर है, तिनवटा टिआर छ भने अब सुरु गरौँ त। म एकदमै सुरुबाट गएँ है, सबैलाई मेटाएर। अब त्यहाँ यो टाइटल राख त्यो टाइटल राख भनेर केही पनि भनेको छैन भने त्यो अनावश्यक रूपमा समय खर्च नगर्नु, हामीसँग समय पुग्दैन। त्यसै पनि एचटिएमएल बढी समय खान्छ, किनकि सबै समय चाहिँ पहिलो बाँकी सुरुका एप्लिकेसनहरूमा सिद्धिसकेको हुन्छ, एचटिएमएलको लागि थोरै समय बचेको हुन्छ है। त्यस्तो बेलामा हामीले अनावश्यक कुराहरू, अनावश्यक ट्यागहरू पनि हामीले राख्न थाल्छौँ भने हामीसँग टाइम पुग्दैन। त्यस कारण मैले सिधै टेबलमा गएँ। टेबल है, टेबलमा बोर्डर राख्नुपर्छ। बोर्डर राख्यो भने ब्ल्याङ्क आउँछ, त्यहाँ केही देखिँदै देखिन्न है। बोर्डर चाहिँ कति राखौँ भने 1 राखौँ, अनि त्यसपछि साइज वाइटमा चाहिँ 50% राखिदियो। यो 50% भनेको के हो भने वेब पेज जति छ त्यसको 50% देखिने भनेको हो, अथवा अरू आफ्नो इच्छा अनुसार जति पनि राख्न सकिन्छ होइन, त्यहाँ साइज कस्तो छ त्यो अनुसारको। अब यसमा गएर अब यो गइसकेपछि सबभन्दा पहिला हामीले बनाउने टेबलको टिआर कतिवटा त्यो क्रिएट गरिदिइहाल्ने। एउटा टिआर छ, दुईवटा टिआर छ, तिनवटा टिआर छ भने अब यहाँनिर के गरिदिनु भने टिआर टिआर, यो भनेको एउटा टिआर हो है, यो भनेको एउटा टिआर हो। अब यो भित्र के के छन् त्यो पछि गर्ने हो, पहिला टिआर क्रिएट गरौँ पहिला है। यो टिआर क्रिएट भयो, अब यो भित्र यिनी त छँदैछन्, पहिला यो टिआर क्रिएट भयो, अब हामीले यो टिआर क्रिएट गरौँ, यो टिआर क्रिएट गरौँ है। यसलाई कपी गर्दै पनि भयो। पहिलो टिआर भयो होइन, दोस्रो टिआर भयो, अनि तेस्रो टिआर भयो। पहिलो टिआर भयो, दोस्रो टिआर भयो, तेस्रो टिआर भयो है। अनि यो भइसकेपछि टेबल क्लोज गर्दै पनि हुन्छ, टेबल क्लोज गर्दै पनि हुन्छ। अब यो भइसकेपछि अब हामीले गर्नुपर्ने काम चाहिँ के बाँकी रह्यो त भने पहिलो टिआरभित्र कतिवटा टिडी छन् र त्यो भित्र के के छ त्यो कुरा फिलअप गर्न पर्यो है। दोस्रो टिआरभित्र कतिवटा टिडी छ र त्यो भित्र के के कुरा छ त्यो फिलअप गर्नु पर्यो। अनि तेस्रो टिआरभित्र कतिवटा टिडी छ र त्योभित्र के के छन् त्यो कुराहरू पनि फिलअप गर्न पर्यो। अब पहिला सुरुमा हामीले पहिलो टिआरमा लागौँ है। पहिलो टिआर भनेको यो है। अब हेरौँ त पहिलो टिआरमा के के छ। पहिलो टिआरमा सबभन्दा पहिले त तिनवटा टिडी छ, एउटा टिडी, दुईटा टिडी, तिनवटा टिडी छ, राइट। एउटा टिडी, दुईटा टिडी, तिनवटा टिडी छ भने अब यहाँ के गरिदिनु भने टिडी अनि त्यसपछि टिडी यसलाई क्लोज गरिदिनु होइन। अनि त्यसपछि कतिवटा छन्, एउटा टिडी भयो, अनि दुईवटा भयो, अनि तिनवटा भयो। अब यो भइसकेपछि अब यो एउटा हामीले टिडी पनि राख्यौँ, एउटा टिडी, दुईवटा टिडी, तिनवटा टिडी भनेर त राख्यौँ, तर अब टिडीमा त कन्टेन्टहरू पनि छ होइन। जस्तो पहिलो टिडीमा एसएन छ, दोस्रो टिडीमा नेम छ, तेस्रो टिडीमा एड्रेस छ भने अब पहिलो टिडी भनेको कुन हो? पहिलो टिडी भनेको यो हो नि होइन। पहिलो टिडी भनेको यो हो भने यो भित्र के छ त? यो भित्र के छ? एसएन छ, एसएन छ। अनि दोस्रो टिडीभित्र के छ? नेम छ। अनि तेस्रो टिडीभित्र के छ? एड्रेस छ, एड्रेस छ। यो सँगै है, यो सँगै पहिलो टिआरको काम सिद्धियो। यो जति मैले सिलेक्ट गरेको छु यो भनेको यो काम सिद्धियो है। पहिलो टिआर भित्र रहेको तीनवटै टिडी हामीले फिलअप गरिसक्यौँ। पहिलो टिआर थियो, पहिलो टिआर क्रिएट गऱ्यौँ, पहिलो टिआर भित्र एउटा दुईवटा तीनवटा टिडी थियो। पहिलो टिडीमा एसएन, दोस्रो टिडीमा नेम, तेस्रो टिडीमा एड्रेस, जुन हामीले फिलअप गरिसक्यौँ होइन। पहिलो टिडी, दोस्रो टिडी, तेस्रो टिडी है, तेस्रो टिडी। अब रह्यो दोस्रो टिआर है, दोस्रो टिआर। अब दोस्रो टिआरमा हेरौँ, दोस्रो टिआरमा कतिवटा टिडी छ? एउटा दोस्रो टिआर भनेको त यो एउटा टिडी, दुईवटा टिडी, तीनवटा टिडी छ है। तीनवटा टिडी छ भने पहिला टिडी भरौँ, टिडी टिडी कपी गरिदिउँ यसलाई होइन, दोस्रो टिडी, तेस्रो टिडी, राइट। अब यो त टिडी भर्यौँ, अब टिडी भित्र केही कुरा त राख्नुपर्ने छ हामीले। के राख्नुपर्ने छ भने दोस्रो टिआरको पहिलो टिडीमा के छ? 1 छ होइन। पहिलो टिडीमा 1 छ भने 1 राखिदिनुहोस्। अनि दोस्रो टिडीमा के छ? दोस्रो टिडीमा के छ? रवि केसी छ भने दोस्रो टिडी भने दियो होइन, रवि केसी, रवि केसी। अनि तेस्रो टिडीमा के छ? तेस्रो टिडीमा के छ? दाङ। तेस्रो टिडीमा दाङ छ भने तेस्रो टिडी भने यो दाङ, दाङ। यो सँगै दोस्रो टिआरको, यो भनेको त दोस्रो टिआर हो नि त है, यो दोस्रो टिआरको तीनवटै टिडीको पनि फिलअप गरेर सिद्धियो भन्नुको मतलब दोस्रो टिआर पनि सिद्धियो है, दोस्रो टिआर पनि सिद्धियो। अब रह्यो तेस्रो टिआर, तेस्रो रो, तेस्रो। अब यो भित्रको कुरा लेख्नुपर्ने छ। यो तेस्रो टिआरमा कतिवटा टिडी छ? एउटा टिडी छ, दुईवटा टिडी छ, तीनवटा टिडी छ है। टिडी, सरी यसलाई कपी गर्दै पनि हुन्छ, एउटा टिडी, दुईवटा टिडी, तीनवटा टिडी छ। अब हेर्नुहोस्, पहिलो टिडीमा के छ? 2 छ है, पहिलोमा 2, दोस्रोमा के छ? श्याम, श्याम, श्याम थापा। अनि त्यसपछि अर्को के छ? रोल्पा। तेस्रो टिआर पनि सिद्धियो है, तेस्रो टिआर पनि सिद्धियो भनेपछि हामीले टेबल त पहिले नै क्लोज गरिदिइसकेका थियौँ। सबभन्दा पहिला हामीले टेबल क्रिएट गऱ्यौँ, टेबल ट्याग राख्यौँ। टेबल ट्याग राखिसकेपछि त्यो टेबलभित्र कतिवटा टिआर छ भनेर हामीले त्यो टिआर राख्यौँ होइन, तीनवटा टिआर क्रिएट गऱ्यौँ। तीनवटा टिआर क्रिएट गरिसकेपछि अनि प्रत्येक टिआरमा के कस्तो छ होइन, के कति टिडी छ, अनि त्योभित्र के के छ त्यो फिलअप गऱ्यौँ होइन। दोस्रो टिआरमा यो, तेस्रो टिआरमा यो क्रिएट गऱ्यौँ। अब यो सँगै क्वेसनले सोधेको कुरा हामीले कम्प्लिट गरिसकेका छौँ। अब हेरौँ, यसलाई मैले सेभ एज गरेँ है, हेरौँ अब यसको आउटपुट क्वेसनले सोधेको जस्तो आउँछ कि आउन्न। ल, क्वेसनले सोधेको जस्तो आयो है। क्वेसनले सोधेको छ एसएन नेम एड्रेस होइन, 1 रवि केसी दाङ, 2 श्याम थापा रोल्पा है। अब यो भित्र पनि जस्तो यो एसएनलाई सेन्टरमा कसरी ल्याउने, नेमलाई कसरी सेन्टरमा ल्याउने, एड्रेसलाई कसरी सेन्टरमा ल्याउने, यिनी यसलाई कसरी बोल्ड गर्ने होइन, यसलाई कसरी बोल्ड गर्ने, यसलाई कसरी हेडिङको रूपमा राख्ने, यो कुराहरू आगामी भिडियोहरूमा सोलुसन गर्दै गरौँला। अलि धेरै एउटै भिडियोमा धेरै व्याख्या गर्दाखेरि झन् जिगज्याग हुने सम्भावना हुन्छ। त्यसकारण अहिलेलाई सामान्यतया टेबल क्रिएट, बेसिकली टेबल क्रिएट गर्ने भनेको यसरी नै हो है। सबभन्दा पहिला हामीले टिआर सम्झिनु पर्यो। टिआर कति, सबभन्दा पहिला सुरुमा टेबलभित्र टेबल आउँछ, टेबलभित्र टिआर आउँछ, अनि जे जे हुने हो सबै टिआरभित्र हुन्छ है। त्यस कारण सबभन्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले तयार पार्न लागेको टेबलमा कतिवटा टिआर छ र त्यो टिआरभित्र के कस्तो छ त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। अनि त्यसपछि बल्ल हामीले ट्याग टाइप गर्नुतिर लाग्नुपर्छ। अब यो टेबलमा चाहिँ थुप्रै कामहरू बाँकी छ, जस्तो row span, col span. Row span भन्नाले जस्तो यसरी मर्ज गर्नु पर्यो, अहिले त एउटा कोठा, दुईवटा कोठा, तिनवटा छ नि त होइन। जस्तो मान्यो यिनीहरूलाई मर्ज गर्नु पर्यो, या त यसलाई यसरी मर्ज गर्नु पर्यो भने त कसरी गर्ने है। यसरी मर्ज गर्नु पर्यो भने त्यसलाई कोल स्पान भन्छ, यसरी गर्नु पर्यो भने त्यसलाई रो स्पान भन्छ है। कोल स्पान, कोल स्पान सम्बन्धी, रो स्पान सम्बन्धी, अनि त्यसपछि यिनीहरूलाई कसरी यिनीहरूको अलाइन मिलाउने, यिनीहरूलाई हेडिङ क्रिएट गर्ने, अनि त्यसपछि टेबलभित्र मार्क्यु सेट गर्ने, टेबलभित्र अर्को टेबल क्रिएट गर्ने आदि टास्कहरू बाँकी नै छ। त्यो अर्को भिडियोमा सोल्युसन गर्नेछु। अहिले चाहिँ यति कुराहरूलाई प्र्याक्टिस गर्नुभयो भने बाँकी टेबल सम्बन्धी बाँकी टास्कहरू गर्न सजिलो हुन्छ भन्दै अहिलेलाई यो भिडियो यति नै। अन्य उपयोगी भिडियोहरू पनि, अन्य नयाँ नयाँ उपयोगी भिडियोहरूको लागि तलको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। तपाईँको सानो हौसलाले मलाई थप उत्प्रेरित गर्छ नयाँ नयाँ टास्कहरू सोल्युसन गर्न। त्यसकारण सब्सक्राइब गर्न विशेष अनुरोध गर्दै अहिलेलाई बिदा चाहन्छु। भिडियो हेरिदिएकोमा धन्यवाद।